नमस्कार, कार्यक्रम समय सन्दर्भमा स्वागत छ। म ईश्वर बलमपाकी। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक सवाल, आम नागरिकको चासो र सरोकारको विषयमा छलफल गर्ने गर्दछौँ। आज पनि हामी यस्तै यस्तै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। तपाईँ अहिले सामुदायिक रेडियो त्रियुगा 104 मेगाहर्ज सुन्दै हुनुहुन्छ। साथै तपाईँले यो कार्यक्रम युट्युब च्यानल पूर्वेली दर्पण टिभीमा गएर हेर्न पनि सक्नुहुन्छ। र आज हामी कुराकानी गर्दैछौँ प्रदेश न.१ का माननीय सांमसद संजा दनुवारसँग। उहाँसँग आज हामी प्रदेश न.१ को नाम, राजधानी र विशेष गरेर उहाँको क्षेत्रमा उहाँको पार्टीले चुनाव ताका गरेका बाचाहरू र के के गर्दै हुनुहुन्छ त हाल, सो विषयमा कुराकानी गर्नेछौँ। र विशेष गरेर अहिलेको जल्दो बल्दो विषय अहिले धेरै चिया पसलमा होस् या हरेक नागरिकले सोच्ने अथवा सोध्ने, एक आपसमा कुराकानी गर्ने विषय भनेको चाहिँ प्रदेश न.१ को अब राजधानी कहाँ होला र नाम के होला भन्ने विषय नै छ। यसै विषयमा पनि हामी विशेष केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलको लागि हाम्रो स्टुडियोमा यतिखेर आइसक्नु भएको छ प्रदेश न.१ का माननीय सांमसद संजा दनुवार। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद ईश्वर बलमबाकीज्यूलाई।
विशेष गरेर अब यहाँ अलिकति मैले सुरुमा हाम्रो विषयवस्तुमा केन्द्रित हुनुभन्दा पनि अलिकति विशेष गरेर तपाईँ चाहिँ अल्पसङ्ख्यक सीमान्तकृत समुदाय पनि भन्छौँ हामी, दनुवार एउटा दनुवार जातिबाट चाहिँ प्रतिनिधित्व गरेर नेपाली कङ्ग्रेसबाट यहाँ सांसद त हुनुभएको छ होइन। विशेष गरेर अलिकति यहाँको समुदायको बारेमा पनि कुरा गरौँ होइन। सँगसँगै यहाँ चाहिँ यस्तो ठाउँमा कसरी पुग्न सफल हुनुभयो त, अलिकति तपाईँको अनुभवहरू पनि बताइदिनुहोस् न। कमै मात्र चाहिँ दनुवार समुदाय होस् या अथवा सीमान्तकृत समुदाय चाहिँ यस्तो ठाउँमा पुगेको हामीले पाएका छौँ, अलिकति अनुभव बताइदिनुहोस् न।
मलाई धेरै राम्रो प्रश्न पनि गर्नुभयो र मैले अहिलेसम्म जनसमुदायको अगाडि यो कुरा भन्ने अवसर पनि यो त्रियुगा एफएमले दिएकोमा सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद पनि दिन्छु र ईश्वर भाइलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा मैले धन्यवाद दिनै पर्छ, नेपाली काङ्ग्रेसले एउटा संविधानमा लेखेको, जुन संविधानमा समावेशी, समानुपातिक र समावेशी तरिकाले चाहिँ सबै ठाउँबाट आउनुपर्छ भन्ने कुराहरू जुन आवाज उठाइरहेको थियो, त्यो कुरामा चाहिँ आज दनुवार अल्पसङ्ख्या अति सीमान्तकृत दनुवार समुदायबाट म संजा दनुवार यहाँ आएको छु। त्यसले गर्दाखेरि पहिलो त म धन्यवाद दिन्छु नेपाली काङ्ग्रेसलाई।
विशेष गरेर यहाँले पार्टीलाई धन्यवाद दिनुभयो। त्यस सँगसँगै अब अलिकति मान्छेलाई अब योग्यताको पनि कुरा हुन्छ होइन, सँगसँगै त्यो सँगसँगै चाहिँ अब तपाईँ त्योसँगै तपाईँ पनि त सक्षम त हुनु पर्यो नि होइन। कमै मात्र सीमान्तकृत अल्पसङ्ख्यक समुदायमा त्यस्ता मान्छेहरू चाहिँ जो योग्यता भएका, जो चाहिँ प्रदेश सांसद हुनसम्म योग्यता भएका मान्छेहरू कमै छन्। यहाँको त्यो योग्यता पनि भयो, पार्टीले पनि पठायो। अलिकति बताइदिनुहोस् न त, के छ, कसरी सम्भव भयो त, तपाईँले भोगेका अनुभवहरू पनि बताइदिनुहोस् न त, सुनौँ आज।
ठिकै छ। वास्तवमा राम्रो कुरा गरिराख्नु भएको छ सुरुदेखि र मैले जति मैले योगदान दिएँ, जति म सक्षम छु, जति मैले पढिलेखेको छु, योग्यता छ, क्षमता छ,
त्योभन्दा पहिला सुरुमा अलिकति जोड्नु, पार्टीमा कहिलेदेखि लाग्नुभयो त्यहाँदेखि अलिकति सुरु गर्नुहोस् न त, सुनौँ।
मैले नेपाली काङ्ग्रेसमा लागेको भनेको 2046 सालदेखि लागेको। त्यति बेला म यो नेपाली काङ्ग्रेसको सांस्कृतिक टोलीको संयोजक भएर चाहिँ मैले कुनै पनि नेपाली काङ्ग्रेसको कार्यक्रममा चाहिँ मैले संयोजक भएर आफै लगायत मेरा भाइ बहिनीहरूलाई चाहिँ सांस्कृतिक कार्यक्रममा चाहिँ इन्भल्भ गराउने, नाच्ने होइन, मान्छेलाई सहभागी गराउने, अलिक इन्ट्रेस्ट बढाउने त्यस्तो कार्यक्रमहरू गर्दै आएको थिएँ। त्यो भएर पनि होला सायद मैले त्यति बेला नेपाली काङ्ग्रेस जान्दा नजान्दै पनि म एकदमै नाच्ने, एकदम गायकमा नाच्ने, डान्सरमा चाहिँ अलिकति अगाडि बढेकै भएर होला र नेपाली काङ्ग्रेसमा म 46 सालदेखि नै नेपाली काङ्ग्रेसमा लागेको पनि हो।
2046देखि लाग्नुभयो, त्यसपछि जानी नजानिकन पार्टीलाई सहयोग गर्दै आउनुभयो। अहिले चाहिँ पार्टीले पत्यायो होइन, पत्याएर चाहिँ अब संजा दनुवारलाई पनि अगाडि लानुपर्छ भनेर चाहिँ अहिले समानुपातिकबाट सांसद बनाएको छ होइन, अहिले यहाँ सांसद हुनुहुन्छ।
हजुर हजुर। अनि मलाई 2052 सालमा चाहिँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य पनि नेपाली काङ्ग्रेसले दिए, किनभने यसरी खटिराख्ने मान्छे र अगाडि नेपाली काङ्ग्रेसलाई अगाडि बढाइराख्ने, हरेक कुरामा चाहिँ देखाइराख्ने होइन, बोलाएको बेलामा जुन बेला पनि आउन सक्ने, एउटा जनजातिको पनि अल्पसङ्ख्या पछाडि परेको जातलाई पनि सबैलाई समेटेर लानुपर्छ भनेर पनि होला सायद मलाई चाहिँ त्यति बेला 2052 सालमा चाहिँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बनाइयो।
हजुर, हजुर, हस्। अब अलिकति हामीले तपाईँको ब्याकग्राउन्डको विषयमा पनि कुराकानी गऱ्यौँ। अब अझै अगाडि बढ्नुहोस्, यहाँलाई धेरै धेरै शुभकामना छ। यहाँको जुन समुदायको प्रतिनिधित्व गरेर अगाडि बढ्नु भएको छ, अब यहाँलाई मात्रै होइन, यहाँको समुदायको पनि यहाँमाथि जिम्मेवार छ होइन। समुदायहरूलाई पनि अझ अगाडि बढाउन सहयोग गर्नुहोला। यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै अब विशेष गरेर हाम्रो विषयवस्तु अथवा आजको छलफलमाथि हामी प्रवेश गरौँ। अब अहिलेको विषय एकदम चासोको विषय भनेको होइन, धेरैको मुखमा झुन्डेको विषय भनेको अब प्रदेश नम्बर 1 को नाम के रहला, के रहला, के हुन्छ होला भन्ने कुराहरू छन्। कसैले के नाम भनेको छ, कसैले के नाम भनेको छ होइन, के नाम चाहिँ राख्दै हुनुहुन्छ त?
यो त अलिकति अप्ठ्यारो कुरा पनि हो होइन। अब हामी त एक त नेपाली काङ्ग्रेस प्रतिपक्षमा बसेको नेपाली काङ्ग्रेस पनि हो, 21 जना छौँ। बहुमत भनेको अब एमाले नेपाली काङ्ग्रेस के अरे यो माओवादी एकीकृत भएर एमालेमा आएको छन् र अहिले नेकपा भइसक्नु भएको छ।
नेकपा भनौँ न होइन,
अनि उहाँको बहुमत छ, सरकार छ, र पनि नेपाली काङ्ग्रेसको विचार, आन्तरिक छलफल, सोच के छ भन्ने कुराहरू चाहिँ उहाँहरूले लिइराख्नु भएको छ। तर लिने क्रममा लिने उहाँहरूको लिने मात्रै हो, तर जे जति राजधानीको नाम राख्ने हो, नामाकरण के राख्ने, नाम के राख्ने, राजधानी कहाँ राख्ने भन्ने कुराहरू चाहिँ सरकारले नै गर्नुहुन्छ, सरकारले नै लिने हो। उहाँहरूले सबै सोच बनाइसक्नु भएको छ। तर पनि प्रतिपक्ष छन् हामीसँग, 21 जना भए पनि छन् भन्ने कुराले गर्दाखेरि उहाँहरूले हामीसँग बारम्बार एउटा मिटिङहरू छलफल राखेर सोध्ने विचार गर्ने कुराहरू पनि गरिराख्नु भएको छ। तर सरकारले उहाँहरूले नै ल्याउने कुरा हो, हामीले आखिरी हामीले बोलेर पनि हाम्रो कुरा हुने छैन, हुनेवाला छैन। त्यसले गर्दा हाम्रो सोच त छ, हामीले आफ्नै तरिकाले नेपाली काङ्ग्रेसले सोचेका छौँ, र पनि उहाँहरूले अब माननीयहरूलाई दिनुपर्छ भन्ने कुराहरू त गरिराख्नु भएको छ।
भनेपछि सोच छ भन्नुभयो, के छ सोच भन्नुहोस् न। नाम चाहिँ के राख्ने भनेर चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ के नाम राख्दा उपयुक्त हुन्छ भनेर चाहिँ नाम चाहिँ के राख्ने चाहिँ योजना बनाउनु भएको छ, के के अघि सार्नु भएको छ?
अब म त भन्नै पर्छ, म त त्यस्तो लुकाउनु पनि सक्दिनँ नाम राख्ने नै विषयमा चाहिँ, किनभने एउटा इतिहास बोकेको होइन, पहिलादेखि अब राष्ट्र अन्तर्राष्ट्रमा चिनिएको भनेको सगरमाथा भनेर भनिएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अडिग हो, कहिले बगेर जाँदैन, कहिले मासेर नजाने सगरमाथा भनेर चाहिँ मैले बोलेको छु।
हजुर
आन्तरिक मेरो आफ्नो विचार चाहिँ होइन।
हजुर।
अब अरू अरूको त अब कोसी राख्ने, अब के के राख्ने, यस्तै यस्तै कुरा छ। तर मैले चाहिँ आफ्नो कुरा भन्नुपर्दा र यति बेला मैले सबैले सोधिराखेको बेला आफ्नो विचार चाहिँ के छ भन्ने कुरा चाहिँ म चाहिँ धेरैले सोधिराख्दाखेरि मैले भने
अघि तपाईँले सुरुमा अलिकति तपाईँको समुदायको मैले पनि जोड दिएँ होइन, तपाईँको एउटा पहिचान दनुवार भनेर तपाईँले जोडिरहँदाखेरि मैले अब यसमा जोडौँ कि नजोडौँ त अब भनेपछि तपाईँले सगरमाथा नाम भन्नुभयो होइन, अर्को आएको नाम भनेको किराँत प्रदेश पनि हो एउटा होइन, भनेपछि अब कोशी प्रदेश छ, अर्को विराट के के भनेर चाहिँ धेरै नामहरू आएछ, अब किराँत प्रदेश पनि भन्ने छ होइन। तपाईँले त्यो सुरुमा म चाहिँ अल्पसङ्ख्यक समुदाय भनिरहँदाखेरि मैले यो जोड्न खोजेँ, जोडौँ कि नजोडौँ भन्नुहोस्।
जोड्न सक्नुहुन्छ।
भनेपछि किराँत प्रदेश राख्दा के हुन्छ?
यो मैले पहिला त भनि नै आएको थिएँ, किराँत
तपाईँले अहिले सगरमाथा भन्नुभयो होइन,
प्रदेश सगरमाथा भनेर के अरे सोचिरहेको थिएँ र भनेको पनि हुँ। तर धेरैले भने नबुझेर हो, चाहे बुझेर हो, के अरे किराँत भनेको एउटा जातीय झल्काउने एउटा नाम भयो भनेर। तर त्यो नाम होइन, भौगोलिक र वातावरण र एउटा सभ्यता त्यो भएको भएर पनि मैले लगायत मेरा साथीभाइहरूले पनि किराँत प्रदेश हुनुपर्छ भन्ने कुरा पनि गरे, किराँत सगरमाथा हुनुपर्छ भन्ने पनि गरे। तर यो कुरा चाहिँ अलिक धेरै आइरहेको हुनाले अब यो किराँत भनेको यो जातीय विशेषतामा गयो भन्ने कुराले मैले चाहिँ यो कटअप गरेको, यो किराँत हुनु हुँदैन भनेर। तर होइन, किराँत सगरमाथा भन्न सकिन्छ, किनभने त्यो जातीय झल्काउँदैन, त्यो सभ्यता र वातावरण हो, यो पहिलाका नेताहरूले बोलेका कुरा पनि हो। यो कुनै जाति झल्काउने किराँत होइन, लिम्बू होइन, यो एउटा सभ्यता हो, यो ठाउँको हो, यो वातावरण अनुसारले चाहिँ यो बोलिएको हो भन्ने कुरा गर्नु नै भएको पहिला। त्यही कुरा नै बुझेर अध्ययन गरेर पनि मैले पनि धेरै योभन्दा अगाडि पनि मैले किराँत यो सगरमाथा भन्ने गरेको थिएँ। तर यो कुरा होइन, जातीय झल्काएको सबैले तपाईँले बुझे जस्तो सबैले कुराहरू बुझेको पनि हुँदैन, अर्को किसिमले बुझेको पनि हुन्छ। त्यसले गर्दाखेरि अब केही लागेन भने त एउटा सगरमाथा चाहिँ म भन्छु नै भनेर पनि आज मैले यो एफएमद्वारा चाहिँ मैले सगरमाथा भनेको,
भनेपछि संजा दनुवारले अब चाहिँ अब पार्लियामेन्टमा कुरा उठाउँदाखेरि, मिटिङमा कुरा उठाउँदाखेरि सगरमाथा प्रदेश भन्नुहुन्छ होइन?
मैले भनेको पनि छु त भन्ने पनि छु।
अगाडि किराँत सगरमाथा हुनुपर्छ भनेर केही कुरा राख्नुभयो, अहिले किराँत छोडेर सगरमाथा चाहिँ हुनुपर्छ भनेर लाग्नु भएको छ होइन?
हुन त भन्छन् अहिले पहिला चाहिँ त्यसरी किन भने, अहिले फेरि सगरमाथा मात्रै किन भने भन्ने कुरा हुन्छ। हुन त मैले पहिलादेखि नै बुझाउनु खोजेको भौगोलिक वातावरण अनुसार एउटा सभ्यता हो, किराँत भनेको एउटा सभ्यता हो भनेर चाहिँ मैले किराँत सगरमाथा भनेको हो।
हजुर।
तर अब बुझेर हो चाहे नबुझेर हो, बुझेको छैन भन्ने मेरो साथीहरूलाई बुझेको छैन भन्न त सकिन्न, आफ्नो आफ्नो बुझाइको तरिका हो होइन। त्यसले गर्दाखेरि अब सबैले एउटा कुरा बोल्छन् भने मैले किन अर्कै कुरा बोल्ने भन्ने कुराले गर्दाखेरि पनि सगरमाथा भन्दा सायद सबैलाई चित्त बुझ्छ नै भन्ने कुरा हो।
अब प्रदेश नम्बर 1 मा कोशी पनि भएको हो, कोशी प्रदेश नाम पनि आएको हो नि त होइन? कोशी प्रदेश राख्दा चाहिँ के हुन्छ त्यसो?
अब एक त मलाई चाहिँ मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि एक त अब राजधानी यता त्यता कतै सुनिएको छ, विराटनगरै हुन्छ, कुनै दुई मत छैन भन्ने कुराहरू पनि आइसकेको छ। एक त राजधानी विराटनगर हुने अनि नामाकरण पनि कोशी हुने भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति मनमा कस्तो कस्तो लाग्यो भने राजधानी पनि विराटनगर हुने अनि नाम पनि नामाकरण पनि कोशी हुने भन्दाखेरि होइन, राजधानी विराटनगरै भए तापनि सगरमाथा चाहिँ राखौँ न त, सबैलाई चित्त बुझ्ने खालको, मन दुखाइ नगरौँ त भन्नको लागि मैले त्यसो भनेको। कोशी नआएको होइन, कोशी आइरहेछ, तर बहुमतले र सरकारले जे ल्याउँछ त्यही त हुन्छ नै। तर मेरो आफ्नो कुरा भने
भनेपछि अब सरकारले ल्याउँदा भन्दा नि यहाँहरू पनि त त्यहाँको अब के नाम राख्ने भन्ने कुरा त यहाँहरूको पनि त भूमिका हुन्छ नि त, तपाईँहरू पनि त माननीय हो नि त होइन? भनेपछि अब यहाँले अब सगरमाथा प्रदेश राख्दा उपयुक्त भन्ने कुरा गर्नुभयो। अब नामको विषयमा अब मैले यहाँको विचार यहाँले सगरमाथा राख्नुभयो, नेपाली कङ्ग्रेसले चाहिँ के नाम राख्दा उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ छ त?
अहिले नेपाली काङ्ग्रेसले
तपाईँहरू 21 जना हुनुहुन्छ, तपाईँहरू बहुमत नभए पनि अब त्यहाँ यो हुनुपर्छ भनेर चाहिँ अब तपाईँहरू त विरोध गर्न सक्नुहुन्छ, आफ्नो एजेन्डा लान सक्नुहुन्छ। जसरी हिजो चाहिँ अब प्रतिनिधि सभा संसद अवरुद्ध भयो भने चाहिँ तपाईँहरूले पनि त केही गर्नु होला, तपाईँहरूको पनि केही एजेन्डा होला, एजेन्डै नभएको त होइन होला। यो राख्नुपर्छ, यो कुरा लैजानुपर्छ भन्ने कुरा तपाईँहरूको पनि त बनिसक्यो होला नि त
त्यो त सबैको सायद सबैको मनमा छ, यो राख्न पाए यो हुन पाए भन्ने नेपाली काङ्ग्रेसमा छ नै। तर पनि बहुमत र उहाँहरूको सरकार भएको हुनाले हामीले बोलेर बेकारै छ नि। हाम्रो नेपाली काङ्ग्रेसले पनि यहाँ आउन पाए, यो नाम राख्न पाए भन्ने छ नि। आन्तरिक छलफल चाहिँ हामीले गरिरहेका छौँ, भोलि जे हुन्छ त्यही अनुसारले चल्ने भनेर। तर हामीले बाहिर भन्न सकेको छैन, किनभने भन्न पनि सक्छौँ बाहिर, तर भनेर पनि के काम, भनेको कुरा लागू भएपछि राम्रो हो नि त, होइन?
होइन? त्यतिखेर तपाईँहरूले त संसदमा त कुरा उठाउनुहुन्छ नि त, त्यसो भने हामीले सुन्न पाउँछौँ नि त।
होइन
अब प्रदेश नम्बर 1 मा चाहिँ प्रतिपक्षले चाहिँ अब अवरुद्ध गरेर यो नाम हुनुपर्छ भनेर चाहिँ कुरा उठाएर भनेर चाहिँ भोलि हामी पनि त सुन्छौँ नि त फेरि।
होइन, हामीले त के अरे प्रतिपक्ष भएर पनि सरकारले बहुमत छ, उहाँहरूले नै गर्ने, नबोलौँ नगरौँ, कुरा नराखौँ भन्ने कुरा छैन। हामीले जति सकेछौँ, हामीले जुन 21 जना छौँ, हामीले त्यत्तिकै भूमिका खेलेका छौँ। हामीले कसैले भन्छ के गर्छ रोक्छ भन्ने कुरा छैन, हामीले बोलेका छौँ। तर हामीले बोलेको अहिलेसम्म चाहिँ अब विराटनगरै राजधानी हुने भन्ने कुरा यता त्यता सुनेको छु। अब धेरैजसो कोशी र उसको सगरमाथाको कुरा आएको छ होइन।
हजुर।
अब अलिअलि अब लिम्बुवान नाम यता के अरे किराँत प्रदेश हुनुपर्छ भन्ने कुराहरू आछन्। त्यो पनि अब अझै समय छ, अब त्यो कुरा हामीले छलफल गर्नैपर्छ। अब आउने भनेको
भनेपछि अब नेपाली कङ्ग्रेसले तपाईँहरू जति 21 जना सांसद हुनुहुन्छ तपाईँहरूसँग यो नाम राख्नुपर्छ भन्ने कुरा अहिलेसम्म चाहिँ फाइनल चाहिँ भएको छैन है?
होइन, त्यो त छलफल भइ नै रहेछ। यो
फाइनल भएको छैन, यो हुनुपर्छ यो राख्ने भन्ने कुरा चाहिँ भने चाहिँ अहिले निष्कर्ष भएको छैन तपाईँको कुरा अनुसार।
निष्कर्ष अहिले कुरा कस्तो छ भने अब यो महिनासम्म चाहिँ राजधानीको नाम निष्कासन गरिसक्ने, के अरे राजधानी कहाँ राख्ने निष्कासन गरिसक्ने भन्ने चाहिँ सरकारले गरिसक्नु भएको छ। अनि अहिलेसम्म अब कति एक वर्ष 2 महिना कति भइसक्यो, अहिलेसम्म उहाँहरूले फिक्स गर्नु भएको छैन। नगरिसकेपछि हामी पनि नेपाली काङ्ग्रेसले किन चाहिँ अगाडि कुरा आउट गरिहाल्ने, हामीले चाहिँ कुरा किन अगाडि राख्ने त, के हो कसो भन्ने। उहाँहरूले यो दिन यो भनिसक्नुपर्छ, नेपाली काङ्ग्रेसको पनि केही निकास आउनुपर्छ, नेपाली काङ्ग्रेसको सोच र विचार के छ त भन्ने कुरा जुन दिन आउँछ त्यो कुरा त हामी एक भएर त भन्छौँ, किनभने नेपाली काङ्ग्रेस हामी 21 जना छौँ, 21 जना पनि हामीले एक भएर त कुरा काम गर्नै पर्छ। 21 जनामा यता त्यता गर्नु त भएन, हामीले जति छौँ त्यो सबै मिलेर त काम गर्नुपर्छ। एउटा नेपाली काङ्ग्रेस एउटा पार्टीले दिएको एउटा टिकट मात्रै होइन, पार्टीको योगदान हामीले गरेको
अहिले त अब तपाईँहरू 21 जना हुनुभयो, अहिले त तपाईँहरूले त जनताले त काम गर्नु भनेर पठायो, तपाईँले नेपाली काङ्ग्रेस भनेर पठायो, तपाईँ त अब त्यहाँ गइसकेपछि सांसद भइसक्नुभयो नि त होइन। तपाईँहरूको पनि त भूमिका नहुने चाहिँ होइन। अब हाम्रो चाहिँ बाँकी नै छ, हामी अन्त्यमा भन्छौँ भन्नुभयो, ठिकै छ। मैले यो कुरालाई अब यहीँ थाती राखेँ। अब कहिलेसम्ममा चाहिँ पाउला त 1 नम्बर प्रदेशले राजधानी र नाम?
यो जुन दिन हाम्रो सरकारले जुन सत्तापक्ष हुनुहुन्छ नि, उहाँले जुन दिन चाहिँ अब यो यति गते यो दिन यसरी हुँदैछ भनेपछि सायद हामी पनि अगाडि पूर्ण तयारी चाहिँ हुन्छौँ नै होला।
हजुर हजुर। भनेपछि अब अघि नामको विषयमा यहाँले सगरमाथा भन्नुभयो है, अब राजधानीको विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ? कहाँ हुँदा राम्रो, कहाँ हुन्छ
होइन, अब नेपाली काङ्ग्रेसले त म चाहिँ भन्न सक्दिनँ, किनभने अब धेरै जसो
होला नि त? यहाँ पनि त छलफल भएको होला, तपाईँहरूमा पनि छलफल नहुने त होइन नि।
होइन, मैले होइन के अरे ठिकै छ, छलफल त छ होइन, तर धेरै जसोले त अब विराटनगरै हुनुपर्छ भन्ने कुरा पनि छ। हुन त म एउटा उदयपुरको प्रदेशसभा सदस्य संजा दनुवार होइन, अब मैले सम्भव छैन मैले उदयपुरै हुनुपर्छ भन्ने होइन, म इटरी राखे पनि ठिकै छ र विराटनगर राखे पनि ठिकै छ। अब धेरैको चाहिँ मनसाय चाहिँ यो इटरी र विराटनगरको कुरा छ होइन, हाम्रो साथीभाइको नेपाली काङ्ग्रेसको कुराहरू बुझ्दाखेरि पनि होइन। अनि धनकुटाले पनि धेरै आवाजहरू उठेर आएछ र तपाईँले पनि देखिराख्नु भएको छ, आन्दोलन 9-10 दिन चाहिँ उहाँहरूले पनि आन्दोलन गर्यो होइन। अब त्यहाँको पनि केही होला, त्यही भएर उहाँहरूले
तर तपाईँले यो ठ्याक्कै नभनिरहँदाखेरि अब रेडियो सुनेर बस्ने श्रोताहरूको लागि अलिकति खल्लो हुने भयो। अब संजा दनुवार माननीय आएर चाहिँ रेडियोमा बोल्नु भएको छ, उहाँले चाहिँ प्रदेश नम्बरको 1 को नाम पनि फिक्स भन्नु भएन, सगरमाथा भन्नुभयो, स्थान पनि फिक्स भन्नु भएन भनेर चाहिँ उहाँलाई खल्लो लाग्ने भयो। अब
होइन, मैले त अब बुझ्नुहुन्छ सबै अब जनसमुदायहरूले होइन, सबै जनताहरूले चाहिँ बुझ्नुहुन्छ भने मैले किराँत प्रदेश के अरे किराँत यो सगरमाथा पनि भन्न चाहन्छु। तर कतिले चाहिँ अब एउटा जातितालाई छुवायो, अब त्यो जातिभन्दा अर्को जाति खोज्ला, अर्को जाति अर्को जातिले खोज्ला भन्ने कुरा भएको भएर पनि मैले अहिले लास्टमा आएर चाहिँ सगरमाथा पनि भनेको, त्योभन्दा त सायद यो कुरा
हस्, सगरमाथा अब नामको विषयमा हामीले धेरै छलफल गरिसक्यौँ होइन, समय एकदम थोरै छ। अब थोरै समयमा मैले तिनवटा विषय यहाँलाई भनेको थिएँ, तिनवटा विषयमा हामीले छलफल गर्नु छ। अब राजधानीको विषयमा हामी प्रवेश गरिसकेका छौँ। राजधानी चाहिँ कहाँ होला भन्ने कुरा यहाँले राखिदिनु न।
अब अहिले मैले कतै यता यता कता सुन्दाखेरि चाहिँ कुनै विकल्प छैन, विराटनगर नै हुन्छ भन्ने कुराहरू भइरहेको छ। हामीले 21 जनाले बोले पनि नबोले पनि विराटनगर त हुन्छ नै भन्ने छ। मैले त भनेकै हो, चतरा हुनुपर्छ सबैलाई सेन्टर, अहिले पनि भन्छु, अहिले त्रियुगा एफएमद्वारा भन्छु, चतरा हुनुपर्छ सबैलाई सेन्टर पर्ने पनि भनेर मैले पहिलोचोटि चाहिँ हाम्रो आन्तरिक छलफल हुँदा पनि मैले बोलेकै कुरा हो। अहिले पनि अलिकति म छुवाउँछु नै होइन, त्यहाँ भए पनि सबैलाई सेन्टर पनि पर्ने, एउटा रमणीय, एउटा कोशीको छेउमा होइन, एकदमै राम्रो ठाउँ होइन, भौगोलिक वातावरण को अवस्थाले राम्रो हो भनेर मैले पहिले पनि भनेको थिएँ होइन। त्यो भन्दा भन्दै पनि अब धेरैले चाहिँ अब इटरी र विराटनगर भन्ने कुरा छ। मलाई लाग्छ अहिले पनि म भन्न सक्दिनँ कि इटरी चाहे विराटनगर हुन्छ भन्ने छ, जे जे आउँछ अब त्यही नै मैले पनि बोल्ने हो नि होइन।
हस्, एकदम राम्रो कुरा गर्नुभयो यहाँले। चतरा भनेर चाहिँ यहाँले सुरुमा कुरा मैले उठाएँ भन्नुभयो, के आधारले भन्नुभयो यहाँले? मलाई पनि अब कता कता लाग्दा अरूले कुरा गर्दा चतरा राम्रै हुन्छ कि भन्ने कुरा लागेको थियो होइन। मलाई चाहिँ मेरो व्यक्तिगत कुरा गर्न छ नि, तपाईँलाई चाहिँ तपाईँले के आधारले भन्नुभयो त? के छ चतरामा त्यस्तो विशेषता राजधानी हुनको लागि?
यो त पहिले हामी त अब सानो नेता हो होइन, एउटा समानुपातिकमा आएको मान्छे, एउटा मूल्य मान्यता पनि छैन। त एउटा अघि पनि एउटा कुरा उठेको थिएँ, मैले भन्न बिर्सेँ, अब आज यो ठाउँमा आइसकेपछि मैले भन्नै पर्छ। कुनै एउटा प्रत्यक्षबाट आउने एउटा क्षेत्र र एउटा एरियाबाट आउँछन्। हामी भनेको एउटा जिल्ला क्षेत्र मात्र नभइकन एउटा जिल्ला 14वटा जिल्लाबाट चाहिँ हामीलाई त्यो अनुपातको हिसाबले चाहिँ हामीले समानुपातिकमा आउने हो, त्यो हिसाबले चाहिँ आउने हो। र हाम्रो पनि अधिकार छ, हामीले पनि बोल्ने अधिकार छ। त्यसले गर्दाखेरि त्यो कुरा गर्दा गर्दै र भन्दा भन्दै पनि यो चतरा भनेको चाहिँ यो प्रचण्ड उहाँले पहिला 64 सालमा बोलेको कुरा हो। चतरा भनेको चाहिँ एकदमै एकान्त ठाउँ हो, कसैले हल्ला नगर्ने ठाउँ र एकदम ठाउँ पनि ओगटेको र वातावरण पनि राम्रो, एउटा कोशीको छेउ पनि हो। हरेक कुरा मूल्याङ्कन गरेर चाहिँ उहाँले बोल्नु भएको कुरा यो पनि मैले पनि सुनेको कुरा हो। उहाँ जस्ता मान्छेले बोलिसकेपछि पक्कै पनि राम्रो हो भनेर चाहिँ मैले पनि एउटा चतरा भने होइन। त्यो भन्ने मान्छे पनि धेरै पनि भए, तर त्योभन्दा पनि धेरै बोल्ने भनेको अब विराटनगर र इटरी भन्ने कुराहरू उठाइराखेको, तर मैले चाहिँ पहिला
हजुर। त्यसो भने चतरामा चाहिँ संजा दनुवारले, माननीय संजा दनुवारले चाहिँ चतरा कुरा उठाएको, तर यसमा चाहिँ थोरै मान्छे भयो सहमति गर्ने, अरू कुरा थप्ने होइन त, भने चाहिँ धेरै बहुमत चाहिँ कि इटहरी कि विराटनगर भन्नेमा चाहिँ धेरै बहुमत हुनुभयो है।
हजुर हो हो।
ल ठिकै छ। अब यो राजधानीको विषयमा पनि हामीले कुरा गऱ्यौँ होइन, प्रदेश न.१ को नाम पनि विषयमा पनि कुराकानी गऱ्यौँ। अब कहिलेसम्ममा चाहिँ आउला त यो, अब कहिलेसम्ममा दिनुहुन्छ नाम राजधानी?
यो नाम र राजधानी कहाँ हुने भन्ने कुरा चाहिँ मुख्यमन्त्रीले सुरु 20 गते नै यो माघको 20 गते भन्नुभएको थियो उहाँले।
हजुर
हामीले निकास दिने भनेको हामीले नाम र राजधानी कहाँ राख्ने भन्ने कुरा चाहिँ यो फागुनभित्रमा चाहिँ हामीले यो निकास तपाईँहरूलाई दिइसक्छौँ, जनतालाई दिइसक्छौँ भन्नुभएको थियो।
हजुर
तर अहिलेसम्म अब उहाँहरूको आफ्नो होला, आन्तरिक छलफल होला, के होला होइन, अहिलेसम्म दिनुभएको छैन।
हजुर
तर उहाँले फागुनभरि चाहिँ हामी दिन्छौँ भन्ने कुराहरू गर्नुभएको थियो। उहाँहरूले अहिलेसम्म त्यो निकाल्नु भएको छैन। हामीलाई पनि चिन्तित छ यो कुरामा। अब जनताले अरू विकासको कुरा त क्रमश हुँदै जान्छ, गइरहेछ, भइरहेको छ, योजना दिइरहेको छ, जति हुनुपर्ने गरिरहेछ, गर्दैछौँ होइन।
हजुर।
तर मान्छेलाई अहिले जनताहरूलाई, जनसमुदायहरूलाई चाहिँ यो यही नै खोजिरहेछ। तपाईँहरू धेरै धेरै कुराहरू किन गरिराख्नु भएको छ, अहिले तपाईँहरूले त्यो के अरे राजधानीको नाम के राख्ने, नामकरण के राख्ने भन्ने कुरा त हामीलाई पनि टर्चर आइरहेछ। यो कुरा तपाईँहरू एउटा सांसद तपाईँहरूले पनि यो कुरा राख्नुपर्ने हो, तपाईँले गरिराख्नु भएको छैन कि, बोलिराख्नु भएको छैन कि, आफ्नो भूमिका निभाइराख्नु भएको छैन कि भन्ने कुरा त हामीलाई आएको छ। हामीलाई पनि दुःख त छ, तर हुँदा हुँदै पनि हामीले पनि यो कुरा त उहाँहरूलाई गरिरहेछौँ। यो कुरा चाहिँ अरू कुरा हुँदै गर्छ, यो कुरा चाहिँ निकास चाहिँ यो राजधानीको कहाँ राख्ने र नामकरण के गर्ने भन्ने कुरा चाहिँ हामीले निकास दिनुपर्छ। त्यसपछि अरू कुरा विकासको कुरा त हामी क्रमश भइ नै राख्ने भन्ने कुरा चाहिँ हामीले नगरेको होइन। प्रतिपक्षको केही भूमिका छैन भन्ने कुरा होइन। त्यो हल भनेको, त्यो सदन भनेको प्रतिपक्षकै सदन हो। तर पनि हाम्रो अहिले सरकारले एक नम्बर प्रदेश समृद्धि नेपाल बनाउने भन्ने कुराले गर्दाखेरि हामीले अरू प्रदेशभन्दा पनि हामीले प्रतिपक्ष होस् चाहे यो के अरे सरकार होस्, सत्तापक्ष होस्, हामीले चाहिँ मिलेर चाहिँ जानुपर्छ।
सत्तापक्ष।
यस्तो किन गर्ने, हमला किन गर्ने, धेरै वाद विवाद किन गर्ने भन्ने कुरा। तर तपाईँहरू जस्तै मिडियाहरूले चाहिँ, रेडियोहरूले चाहिँ होइन, पत्र के अरे यो प्रतिपक्षको चाहिँ खै त भूमिका, जे भन्नुपर्ने जे गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ किन उठाइराख्नु भएको छैन, किन गरिराख्नु भएको छैन भन्ने कुरा होइन। हामीले जहिले पनि आन्दोलन मात्रै गर्ने हो, जहिले पनि हामीले झडप मात्रै गर्ने हो त, त्यहाँ जहिले पनि झगडा गर्ने, हरेक नराम्रो गर्ने हो त। हामीले पनि एउटा समझदारीमा एउटा टेबल त गरेर पनि, एउटा छलफलमा पनि, आन्तरिक छलफलमा हरेक कुरामा चाहिँ गएर चाहिँ मिलाउँ भन्नको लागि हामीले त्यसरी चाहिँ बाहिर ननिकालेको हो नि। हुन त हामीले अहिलेसम्म ननिकाल्दाखेरि हामीलाई पनि प्रतिपक्षलाई त धेरै त मनमा छ नि, किन अहिलेसम्म निकालेन भन्ने त पिर छ नि। किनभने हाम्रो साथमा पनि समुदायहरू छ, जनताहरू छ, हामीले सोधिरहेको छ। तपाईँहरू पनि प्रतिपक्ष भए पनि तपाईँहरूले हामीले जिम्मेवारी दिएर गएका छौँ, केही भूमिका निभाउनुपर्छ, अहिलेसम्म के गर्नु भएको छ, के योजना ल्याउनु भएको छ भन्ने कुरा, एउटा अहिलेसम्म के ल्याउनु भएको छ भन्ने कुराहरू गरेको छ नि, हामीलाई पनि कति पिर छ नि।
हजुर
तर त्यो कुरा गर्दा गर्दै पनि यो सरकारले सुनिरहेको छैन। हामीले त्यो मिलेकै भएर सायद यो कुनै पनि एउटा झडप नगरिकन, एउटा घटना नघटाइकन मलाई लाग्छ। यो अहिलेको जुनै सरकारले पनि
तपाईँहरू जे होस् तपाईँहरू चाहनुहुन्छ समझदारीमा सहकार्य गरेर छलफल गरेर चाहिँ नाम आओस्, राजधानी आओस् भन्ने चाहनुहुन्छ।
राइट चाहन्छौँ। अहिलेसम्म हामीले अहिले प्रदेश नम्बर 1 ले चाहिँ त्यही चाहेको हो।
हजुर
भन्छन् अरू प्रदेशले यो गरे त्यो गरे, होइन, त्यो गर्दैमा राम्रो हो भन्ने कुरा छैन नि। समझदारीमा पनि गर्न सकिन्छ नि, किन हामी जहिले पनि झगडा गर्ने त?
हजुर,
आखिरी हाम्रो पालामा पनि त हामीले सबैले मिलाएर गर्थ्यौँ, अहिले पनि उहाँहरूले पनि मिलाएर गरोस् भन्ने खालको चाहेको छौँ नि त, किन झगडा गर्ने? अब उहाँहरूले भन्नुहुन्छ तपाईँको भूमिका छैन, भूमिका निभाउने हो भने हामी भूमिका निभाउन सक्दैनथ्यौँ होला त, हामीलाई पनि रिस उठेको छैन होला त, यो सरकारले यो गर्दैछ, सत्ता पक्षले यो गर्दैछ भन्ने कुरा हामीलाई पनि रिस उठेको छैन होला र। तर पनि मिलेर जाउँ न, किन एक नम्बर प्रदेश एक नम्बरै बनाऊ, समृद्धि नेपाल बनाऊ, सुध्री नेपाल बनाऊ भन्ने हामीले पनि छैन होला र, किन झगडा गर्ने भन्ने कुरा सोचले गर्दाखेरि उहाँहरूले नै निकास देओस्, उहाँहरूकै सरकारले अगाडि बोलोस्, उहाँहरूकै जिम्मेवारी छ, हामीले बोलेर पनि केही हुनेवाला छैन। त्यही पनि हाम्रो आन्तरिक छलफल, उहाँहरूले लास्टमा निचोडमा केही तपाईँहरू केही बोल्नुपर्छ भन्ने कुरा गऱ्यो भने हामी 21जना छँदैछौँ।
हस्। अब यो विषयलाई पनि अब छाडौँ। अब विशेष गरेर अब चुनावताका कुरा गर्छौँ हामी। चुनावताका चाहिँ तपाईँले गरेका के के बाचाहरू थिए जनता सामु, होइन? तपाईँले गरेका अनि बाचा सँगसँगै तपाईँको पार्टीले गरेका बाचाहरू के के पुरा भए, के के गर्दै हुनुहुन्छ, अब तपाईँको क्षेत्रका जनताहरूलाई के के गर्दै हुनुहुन्छ त सुनाउनुहोस् अब।
हाम्रो मैले गरेको बाचाहरू, पार्टीले दिएका कुराहरू मैले त गर्न सके जस्तो लागेको छैन। मैले मात्र होइन, नेपाली काङ्ग्रेसले गर्न सकेको छैन, किनभने हामी प्रतिपक्ष भएर बसेका छौँ। तर उहाँहरूले दिइसकेको जिम्मेवारी नगरेका पनि होइन। हाम्रो क्षमता, हाम्रो योग्यता, हाम्रो शक्तिले होइन, हामीले जानेको कुरा चाहिँ हामीले नगरेको होइन। जुन भूमिका निभाउनु पर्ने छ जुन ठाउँमा, सम्बन्धित ठाउँमा त्यो गरेकै छौँ। र पनि जुन ठाउँमा आफ्नो सरकार हुन्छ, जुन आफ्नो ठाउँमा सत्तापक्ष हुन्छन्, त्यो ठाउँमा हामीले बोलेर पनि बोल्ने हो, सकिने हो, त्यति हो। तर केही गर्नेवाला छैन।
अरू यसो गरौँ न त, त्यसो भने उदयपुरमा अब प्रदेशको सांसद पनि प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ, प्रतिनिधि सभाको लागि पनि नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ, भनेपछि समानुपातिकबाट पनि यहाँ हुनुहुन्छ। भनेपछि उदयपुरमा हेर्ने हो भने अब त्रियुगा नगरपालिका यति म उदाहरणको लागि मात्रै है, त्रियुगा नगरपालिकाको यहाँको हिसाबले हेर्ने हो भने त धेरैजना नेपाली काङ्ग्रेसबाट विजय भएर जानुभएको छ त, केही गरे केही गर्न सके होइन भन्नुभयो यहाँले।
होइन, खुसी त छौँ। नेपाली काङ्ग्रेसबाट हामी 5जना छौँ, खुसी त एकदमै छौँ। तर आफू मात्रै खुसी भएर त भएन नि त, किनभने
त्यसो भने यत्रो जितेर गइसकेपछि त केही त होला नि त, तपाईँले जनता समुदाय यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर त्यतिखेर बाचा गर्नुभएको थियो होला, मैले चुनाव जितेँ भने यो गर्छु भनेर चाहिँ धेरै कुराहरू आश्वासनहरू दिनुभएको थियो होला, के के दिनुभएको थियो भनेर चाहिँ मैले सोधेँ सुरुमा, त्यसपछि के के कुरा भयो त?
ईश्वर भाइलाई चाहिँ म प्रश्न पार्न चाहन्छु। हामीले सायद डाक्टर नारायण खड्काज्यू सङ्घीयमा उहाँले जित्नु भएको, उहाँले पनि कुरा नराखेको होइन, उहाँले राख्नु भएको होला। प्रत्यक्ष हाम्रो हिमाल कार्कीज्यू पनि यहाँबाट जितेर जानुभएको प्रदेश 1बाट, उहाँले पनि धेरै कुराहरू गर्नुभएको होला। लक्ष्मी परियारज्यूले पनि अनि परिमिला राईज्यूले पनि, मैले पनि गरेको छु। तर हामीले नगरेको होइन। हामीले जनतालाई मन जित्नको लागि, हामीले पनि धेरै जित्नको लागि हामी पनि नेपाली काङ्ग्रेस केही गर्न सक्छौँ र तपाईँहरूले अमूल्य मतले जिताउनु भएको छ, केही गर्छौँ भनेर नै हामी गएका छौँ। हामीले नराखेको होइन। सायद यो पाँचैजनाले हामीले यो कुरा नराखेको होइन, हामीले राखेका छौँ। राख्दा राख्दै पनि त्यो कुरा सुनवाई भएको छैन, होइन? उहाँहरूको सरकार भएकै कारणले होला सुनेका जस्ता गर्ने हो, अनि सुनाइको व्यवहारमा लागू गर्नु भएको छैन। हामीले नगरेको होइन, पाँचैजनाले हामीले भूमिका निर्वाह गरेका छौँ। चाहे प्रत्यक्षबाट जानुहुने माननीयज्यूहरू होस्, चाहे समानुपातिक भएर जितेर जाने माननीयज्यूहरू, उत्तिकै भूमिका खेले जस्तो लाग्छ। हामीले चाहिँ जुन जनताको मन जितेर हामीले त्यो ठाउँमा पुगेका छौँ, त्यही अनुसारले हामीले गरेका छौँ, नबोलेर बसेका छैनौँ। हामीले सक्दो हामीले बोलेका छौँ। हाम्रो केही अहिलेसम्म एक वर्ष दुई महिना झन्डै हुन लागिसकेको छ, अहिलेसम्म सरकारको कानमा पुगिरहेको छैन। अझै पनि 4 वर्ष छ, अझै पनि उहाँले राम्रोसँग सुन्नु भएन भने सायद हल पनि मचिनेछ। अब जनतालाई पनि तताउने कुरा हुन्छ नै।
यो हामीले एक वर्षसम्म उहाँहरूले चाहिँ मिलेर हामीले भनेको कुराहरूलाई चाहिँ समावेशी गरेर मिलाएर जानुहुन्छ भनेर आशले बस्यौँ। तर अहिलेसम्म उहाँहरूले चाहिँ त्यो हाम्रो मनसाय बुझ्नु भएको छैन र अहिले अझै पनि बुझ्नु भएन भने हामी आन्दोलनमा जान्छौँ, छोड्दैनौँ। धेरै यो नराम्रो कुरा अहिले जुन सरकार आइरहेको छ, सरकार जुन बेला सरकार आयो त्यो दिनदेखि झन् नराम्रो घटनाहरू घटिरहेको छ। यो कुरा मैले भन्नु पर्दैन, नराम्रो एकदमै दिनै पछि घटना घटिरहेको छ। हामीले यो गर्छौँ, त्यो गर्छौँ, यो गरिरहेछौँ भनेछौँ, जे बोल्नु भएको छ त्यही गरिराख्नु भएको छैन। र अहिलेसम्म चाहिँ हामीले उहाँले गर्नुहुन्छ भनेर बसेका छौँ, अझै पनि गर्नु भएन भने अब हामीले एकदमै धेरैता साथ हामी समुद्र हो, नेपाली काङ्ग्रेस समुद्र बगिरहन्छ, बगेको देखिन्न, तर साह्रै सहनु सकेन भने त्यो बगेको पनि देखाउन चाहन्छौँ नेपाली काङ्ग्रेस।
होइन होइन, तपाईँले यो धेरै राम्रो तपाईँले कुरा राख्नुभयो।
यस्तो यो त मैले आज भन्नै पर्छ यो कुरा, किनभने हामीले धेरै सहेका छौँ भाइ।
कुनै बेला नेपाली कङ्ग्रेस पनि त सत्तामा थियो नि त, नेपाली कङ्ग्रेसले पनि सत्तामा हुँदाखेरि चाहिँ के के गरेको थियो त त्यसो भने त उदयपुरमा?
ल ठिक छ भाइ,
अहिले भन्नुभयो ल अब हामी सरकारमा छैनौँ, केही गर्न सकेनौँ भनेर चाहिँ यो चाहिँ एउटा सजिलो उत्तर भयो क्या, यो चाहिँ होइन सजिलो उत्तर भयो।
ल ल होइन, ल भाइ यो ठिक छ। मैले होइन एकदमै सोध्नुभयो, राम्रो प्रश्न सोध्नुभयो, के गर्नुभयो त तपाईँको सरकार, तपाईँको सत्ता भएको त्यो अवस्थामा पनि के गर्न सक्नुभयो भनेर एकदम राम्रो कुरा सोध्नुभयो।
हजुर,
तपाईँले सुनेकै भएकै कुरा त्यो सोध्नु स्वाभाविकै हो, राम्रो पनि हो। तर ठिक छ, हामीले गरेनौँ त, हामीले सकेनौँ त, हामीले नराम्रो गऱ्यौँ त, ल पहिलेको सत्ता, पहिलेको सरकारले नराम्रो गर्यो, यो नराम्रो गर्यो, यो राम्रो गर्यो, अब चाहिँ त्यो पहिलेको सरकारले जे गरे त्यही गर्नुपर्छ भन्ने छैन। हामीले चाहिँ नयाँ सिस्टम, नयाँ कानुनबाट हामीले यसरी जानुपर्छ। खै त सिक्यो त अहिलेको सरकारले? अनि हामीले पहिला बिगार्यो, केही गर्यो, इनकेस गर्दा गर्दै कसले चाहिँ जानी जानी मान्छेले बिगार्न खोज्छ त, सरकारले बिगार्न खोज्छ त, गर्दा गर्दै मान्छेले गल्ती गर्न सक्छ नि त। तर गर्दा गर्दै पनि गल्ती गर्यो, ल अहिलेको सरकारले पनि गर्दा गर्दै गल्ती गर्यो अरे। तर जहिले पनि अहिलेको सरकारले के बोलिरहेछ भने, हामी कतिचोटि त्यहाँ बोल्दाखेरि तपाईँहरूले अहिले यो सरकारले यो गरेर त्यो गरेर भनेछ, तपाईँहरूको सरकार हुँदाखेरि के गरे त भन्ने कुराहरू गर्नुभएको छ। अनि मैले भने ल हामीले जानेर चाहे नजानेर, चाहे बुझेर नबुझेर हरेक कुराले चाहिँ हामीले त्यो गऱ्यौँ, राम्रो कुरा सिक्नुहोस्, नराम्रो कुरा छोडिदिनुहोस्। ठिक छ, तपाईँले राम्रो काम गर्नुहुन्छ भने राम्रो सिस्टम, राम्रो कानुन ल्याएर गर्नुहोस् नि त। अनि त्यही पहिलेको कुरा ल्याएर भन्नुहुन्छ त। अब अहिले के गर्नु खोज्नु भएको छ त अहिलेको सरकारले? त्यो कुरातिर लागौँ न त, मैले भनेको पनि हो नि त। किन त अब सरकार भनेको आफ्नो सरकार भइसकेपछि हालीमुहाली गर्छ नै, तर मलाई लाग्छ अहिलेको सरकारले चाहिँ धेरै हालीमुहाली चाहिँ मलाई गरे जस्तो लाग्छ, मलाई चाहिँ भन्छ।
हस् हस्, मैले धेरै अब समय लिन हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो निर्धारित समय हामीसँग कम्ती नै छ होइन। अब पनि अरूले लाउने आरोप त्यही हो, अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि पनि अरूले लाउने आरोप त्यही नै हुन् होइन। तपाईँहरूले भनेको त्यही, काङ्ग्रेसले यो गरेन भन्नुहुन्छ, फेरि एमाले यो गरेन, माओवादीले यो गरेन अथवा नेकपाले यो गरेन भनेर नि यो आरोप लगाउने क्रम चाहिँ यो छँदै नै छ। अन्त्यमा अब धेरै कुराहरू गर्न बाँकी थियो, हामीसँग समय एकदमै कम छ। रेडियो सुनेर बस्नुहुने श्रोताहरूको लागि विशेष गरेर यही कुरामा केन्द्रित भएर केही शब्द राखिदिनुहोस् न, जुन कुरा चाहिँ प्रदेश न.१ को राजधानी नामको विषयमा रहेर चाहिँ छोटो केही बनाएर राखिदिनुहोस् न।
अब मलाई यहाँ आएर जनसमुदायको अगाडि आफ्नो मन, मलाई संजा दनुवार भन्ने कतिपय नामले चिन्नेहरूले मान्छे देखिरहेको हुँदैन, मान्छे चिन्नेले नाम चिनिरहेको हुँदैन। अहिले यो त्रियुगा एफएम रेडियो मार्फत चाहिँ सायद मैले केही आफूले लागेको कुरा, जिज्ञासाहरू, गुनासोहरू चाहिँ मैले पोख्न पाएको छु। पहिला चाहिँ म सर्वप्रथम त्रियुगा एफएमलाई धन्यवाद दिन्छु। र अर्को कुरा, हामी 21 जना नेपाली काङ्ग्रेसको 1 नम्बर प्रदेशको प्रतिपक्ष भएर पनि 21 जना सांसदहरू छौँ। तर हामीलाई चाहिँ त्यो कसले के भन्ला, कसले के नभन्ला भन्ने कुरा छोडेर तपाईँहरूको कुरा, जनसमुदायको कुरा लिएर जुन बेला हामीले भोट जित्नका लागि, मत जित्नका लागि हामीले एउटा बाचा गरेर आएका छौँ, तपाईँहरूलाई हामीले कुनै न कुनै कोणबाट, कुनै न कुनै सोचबाट तपाईँहरूलाई हामीले सोचिरहेका छौँ। जति हामीले दिन सकेको, गर्न सकेको, ल्याउन सकेको, भन्न सकेको कुरा चाहिँ हामीले गरि नै रहेछौँ। चित्त बुझाउनुहोला र एक दिन अवश्य पनि त्यो तपाईँहरूले सोचेको कुरा केही कार्यक्रमहरू गर्न र योजना ल्याउन पनि सकौँला। र आज यो जुन मलाई केही कुराहरू भन्न लाउनु भएको छ र मैले नबोलेको होइन, मैले पनि बोलिरहेको छु। मैले जनतालाई मन जितेर त्यो ठाउँमा पुगेको छु। कस्ता मान्छेलाई पठाएँ भन्ने कुराहरू तपाईँहरूलाई होला, तर यो आफ्नो सरकार आफ्नो ठाउँमा नभएको भएर पनि होला मैले धेरै बोलिरहेको छु, धेरै गरिरहेको छु। कुनै पत्र पत्रिकामा आइरहेको छैन, आज मैले भन्नै पर्छ, कुनै रेडियोहरूमा आइरहेको छैन, मैले बोलेको छु। सक्दो चाहिँ मैले चुप लाएर बसेको छैन। एउटा भनाइ छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा। के अरे कि त बोलेरै हुन्छ कि त बोलेरै हुँदैन भन्ने कुरा छ। त्यसले गर्दाखेरि मैले बोलिरहेको छु। तपाईँहरूको आउने दिनहरूमा तपाईँहरूको कुराहरू लिएर, तपाईँहरूको योजना लिएर, तपाईँहरूको सोच विचार लिएर म अगाडि बढ्ने नै छु। तपाईँहरूको मन जितेर एउटा दनुवार समानुपातिकबाट त्यो ठाउँमा पुगेको छु। मलाई तपाईँहरूको गुनासो छ, सोच छ। मैले आफ्नो लागि गएको होइन, म जनताको लागि गएको छु, जनताको यो समस्याको लागि गएको छु। तपाईँहरूको समस्या नै मेरो समस्या हो, मेरो कुनै समस्या होइन। तपाईँहरूको समस्या लिएर केही गर्छु भनेर म संजा दनुवार त्यो ठाउँमा पुगेको छु। र तपाईँहरूले आश राख्नुहोला र तपाईँहरूले पनि कुनै सोच, कुनै विचार केही छ भने मलाई पनि भन्नुहोला। कुनै भेटेको बेला म एउटा संजा दनुवार भए तापनि तपाईँहरूले केही मलाई सल्लाह सुझाव दिनुहुन्छ भन्ने पनि यहाँहरूसँग आश राख्दै र मैले केही शब्द जानी नजानी र आफूले जानेको कुरा कसैले नदिएर आफ्नो सोच र आफ्नो विचार, आफ्नो योग्यता, आफ्नो क्षमताले मैले जति जानेको हुँ त्यो अनुसारले मैले यहाँ त्रियुगा एफएममा मैले बोल्न पाएको छु होइन। त्यो पनि तपाईँहरूले महान सम्झिनु होला। आफूले जानेको कुराहरू बोल्यो, गर्यो अनि गरेको कुरा भने भन्ने कुरा सम्झिनु होला। र साथसाथै मलाई यो त्रियुगा एफएम रेडियोले चाहिँ ईश्वर बलमपाकी भाइले मलाई आज बोलाइदिनु भएकोमा र जनसमुदायको अगाडि मेरो केही जाने नजाने सकेसम्म मेरो कोसिस गरेर मैले बोलेको कुराहरू तपाईँहरूले सुनिदिनु भएको होला र सुनिसकेपछि कुनै फिडब्याक दिनुहुन्छ र कुनै सल्लाह दिनुहुन्छ भन्ने पनि यहाँहरूलाई अनुरोध गर्दै म संजा दनुवार 1 नम्बर प्रदेशबाट यहाँहरूलाई शुभकामना दिँदै, यहाँहरूको सुझाव दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय श्रोता, आज हामीले प्रदेश न.१ का माननीय सांमसद संजा दनुवारसँग हामीले छलफल गर्यौँ। विशेष गरेर आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो। माननीयज्यूलाई धेरै धेरै धन्यवाद। आगामी समयमा पनि यहाँको पार्टीको लागि सँगसँगै विशेष गरेर मैले आग्रह गरेँ यहाँको समुदायको लागि विशेष काम गर्न सक्नुहोस्, यही शुभकामना व्यक्त गर्दछु। र आफ्नो व्यस्तताको समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम सुन्दा सुन्दै तपाईँको मनमा लागेको जिज्ञासा, सल्लाह, सुझावहरू केही छन्, केही उब्जेका छन् भने तपाईँले हामीले राख्न सक्नुहुन्छ, जसको लागि पत्र पठाउनुहुन्छ भने हाम्रो स्टुडियोको ठेगाना रहेको छ कार्यक्रम समय सन्दर्भ, सामुदायिक रेडियो त्रियुगा 104 मेगाहर्ज, गाईघाट उदयपुर। सँगसँगै फोन गरेर आफ्नो सल्लाह सुझावहरू टिपाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 035 420 707। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, हाम्रो रेडियो त्रियुगा 104 मेगाहर्ज सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई एकमुष्ट शुभकामना धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम समय सन्दर्भबाट म ईश्वर बलमपाकी मगर बिदा हुन्छु। हस्त, नमस्कार।